सीता यसरी अचानक झोलासोला बोकेर माइत आएको देखेर घनश्याम बारे केसरी आमा चाहिँ एकदमै खुसी छन् है। अझ घनश्याम बारे त अजिङ्गरको आहारा दैवले जुराउँछ भन्थे, हो रहेछ। अब सीता त्यसरी यहाँ आइसकेपछि हामीलाई पनि कसरी हुन्छ भान्जीलाई त्यो रमेशबाट टाढा बनाउनु थियो, अब त्यो आइसके हाम्रो सपना पुरा हुने भयो भनेर मक्क पर्दै गर्दाखेरि कहाँ त्यो हलीसँग मेरो छोरीलाई नजिक हुन दिन्छु र त्यही पनि मैले लन्डनको केटाको फोटो अनुलाई देखाइसकेको छु, उसले केही पनि जवाफ दिएकी छैन, तर जहाँसम्म लाग्छ उसले मेरो कुरा काट्दिन होला। मैले उसलाई साफ साफ भनिदिइसकेको छु तिमीले मेरो कुरा काट्न पाउँदिनौ भनेर। अब छिटै नै हामी फर्किनेछौँ, अर्को हप्ताको लागि मैले टिकट काटिसकेँ, अब उहाँ गएर बिहेको तयारी गर्नुपर्छ भनेर अनुकी आमाले भनेपछि त केसरी आमा पनि एकदमै खुसी भएर कहाँ महलमा बस्नुपर्ने हाम्रो भान्जी त्यो रमेशसँग गोठमा बस्न खोजेर हुन्छ त, हे भगवान् हाम्रो इच्छा छिट्टै पुरा गरिदेऊ है, म तिमीलाई 1 किलो लड्डु चढाउँछु भन्दै मक्ख पर्छिन्। यी तिनजनाले आफ्नो सपना पुरा हुने भयो भनेर यति विधि खुसी व्यक्त गरेका छन्। तर के साँच्चीकै अनुले यिनीहरूले सोचेको जस्तै गरेर रमेशलाई छोडेर चुपचापसित लन्डन फर्केलिन् त? यस्तो गरिन् भने त बिचरा रमेशको त मनै टुक्रिन्छ त है। कुनै पनि हालतमा अनुले रमेशलाई छोडेर जानु हुँदैन भन्ने को कोलाई लाग्छ फटाफट कमेन्ट गर्नुहोस् त।